안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गरौँ। 58과 58 च्याप्टर 제목 शीर्षक के छ एकचोटि पढ्नु त। 체류 기간을 भनेको बसाइको अवधि। 체류 기간 होइन त? भिसाको डेट, तपाईँको भिसाको डेट 2 वर्ष छ भने तपाईँको 체류 기간 दुई वर्षै हो नि हो। त्यसकारण भिसाको डेट भन्नु नै 체류 기간 बसाइको अवधि चाहिँ 연장한 후에 भनेको थप गरेपछि, 꼭 신고해야 해 भनेको अनिवार्य उजुरी गर्नुपर्छ। तपाईँको भिसाको डेट थप गरेपछि चाहिँ अनिवार्य उजुरी गर्नुपर्छ भने कहाँ गर्ने के गर्ने भन्ने कुरा पछि आउँछ, म त्यसैमा भनिदिनेछु। तर 체류 기간을 연장한 후에 꼭 신고해야 해। ल पहिला औईमा जाउँ, अब इलमा जाउँ। 체류 기간 연장 बसाइको अवधि थप भनेको भिसाको अवधि थप होइन त। अब 2 वर्षको भिसा दियो भने पछि फेरि 2 वर्ष 10 महिना हामीले थप्न पाउँछ हो कि होइन? 3 वर्ष भिसा छ भने हामीले कति वर्ष थप्न पाउँछ? 1 वर्ष 10 महिना होइन त? हो, त्यसै गरेर त्यसलाई भन्छ 체류 기간 연장। ल अब हेर, 체류 आधा भनेको बसोबास गर्नु, 체류 기간 भनेको बसाइको अवधि, 체류 가능 기간 बसाइको सम्भव अवधि, कति वर्ष भिसा छ त्यति वर्ष। जस्तै अहिले हामी 24मा कोरिया गयो भने 2 वर्ष छ भने 26सम्म हाम्रो खानुङ 기간 हो नि त, हो कि होइन? ल 변경 가능 횟수 परिवर्तन सम्भव पालो होइन त। अब कति, अब जस्तै यहाँनिर +3 सेवन गरेको छ नि, हो कि होइन? फ्योजुन कुल्लो ग्याक छ भनेको छ, स्तरीय श्रम सम्झौता भनेको छ 3 वर्ष भनेको तपाईँ कम्पनी चाहिँ 3 चोटिसम्म चेन्ज गर्न पाउँछ भनेको परिवर्तन सम्भव भएको पालो भनेपछि कम्पनी चेन्ज गर्न पाउने पालो भनेको अर्थ हो नि त। ल अब हेरौँ, अब यन्जाङ आधा भनेको थप गर्नु, अब त्यसको छेरु किगान थप चाहिँ इल्न्यन 1 वर्ष, त्यो त अवस्था हेरेर हो 1 वर्ष। अब 4 वर्ष 10 महिना भित्रमा जति गरे पनि पाइने कुरा हो। ल छेरुजी इप्जुङ सर्यो भनेको छेरुजी भनेको बसोबास गर्ने छियक क्षेत्र ठाउँ होइन त, ठाउँको चाहिँ इप्जुङ भनेको प्रमाणित गरेको, सर्यो भनेको कागजपत्र। सबभन्दा बसाइको प्रमाणित गर्ने कागज भनेको के हो भनेर भन्दा इम्देछा केयाक्स हो। उहाँ तल हेर्नु त, इम्देछा केयाक्स छ नि, यो भनेको घर भाडाको सम्झौता पत्र हो। म हात्तीसुलेमा बस्छु भने म हात्तीसुलेमा बसेको घर भाडा घरबेटीसँग एग्रिमेन्ट गरेको पेपर हुन्छ नि, हो कि होइन? त्यो नै सबैभन्दा बलियो प्रमाण हो नि त। ल त्यसकारण छेरुजी इप्जुङ सर्यो। अब हेरौँ यहाँनिर के के भनेर दिएको छ भने इम्देछा खेयाक्स भयो, इम्दे खेयाक्स भइहाल्यो। यो चाहिँ खिसुक्साबी यङसुजुङ होस्टेलको, अब घर भाडामा बसेको छ भने सम्झौता पत्र भयो, होस्टेलमा बसेको छ भने होस्टेलको फी तिरेको पैसा हुन्छ नि, हो कि र? त्यो नै प्रमाणित गर्ने कागजात भयो। छाजिन छुल्कु खाक्स भनेको स्वेच्छाले चाहिँ छुल्कु कोरियाबाट निक्लिने स्वदेश फर्कने खाक्स पत्र निवेदन फर्म होइन त? हो, स्वेच्छाले स्वदेश फर्कने निवेदन फर्म चाहिँ छाजिन छुल्कु खाक्स। इम्देछा केयाक्स भनेको घर भाडा सम्झौता पत्र। त्यसपछि सिनोन फोजुङ छ भनेको सिनोन गर्यो भने कर्मचारी भइहाल्यो, को फोजुङ छ भनेको जमानी पत्र, ग्यारेन्टी के, अब ग्यारेन्टी बस्दिने भन्छ, साक्षी बस्दिने भन्छ नि होइन, त्यो चाहिँ फोजुङ छ। तल हेर छुयप वाल्दुङ किगान रोजगारको क्रियाकलापको अवधि, अवधिको चाहिँ यन्जाङ सिन्सङ छ भनेको थपको निवेदन फर्म होइन त। अब छुयप वाल्दुङ किगान भनेको रोजगारको क्रियाकलापको अवधि चाहिँ थप गर्ने भनेपछि 2 वर्ष दियो भने अझै पछि थप गर्ने कुराहरू हो। खुजिक तुङनुक फिल्चुङ भनेको बेरोजगारी दर्ता प्रमाणपत्र भनेपछि बेरोजगार भएर बस्दाखेरि खोयोङ सेन्टरले एउटा खुजिक तुङनुक फिल्चुङ दिन्छ, त्यसलाई त्यो पाएपछि चाहिँ हामी रोजगार फेरि खोज्न सकिन्छ, त्यसलाई भन्छ खुजिक तुङनुक फिल्चुङ। ल हुन्छ, माथिबाट फेरि तारासे छेरिवादा छेरिवादा छेरु किगान छेरु किगान छेरु खानुङ किगान छेरु खानुङ किगान 변경 가능 횟수 변경 가능 횟수 연장하다 연장하다 체류지 입증 서류 체류지 입증 서류 사진 출국 각서 사진 출국 각서 임대차 계약서 임대차 계약서 신혼보증서 신혼보증서 취업활동 기간 연장 신청서.
취업 활동 기간 연장 신청서 구직 등록 필증, 구직 등록 필증। उच्चारण गर्न अलिक गाह्रो हुन्छ, जति गाह्रो लाग्छ त्यति धेरै पढेको पढेको गऱ्यो भने सजिलो भइहाल्छ नि हैन। ने 한번 외우세요। एकचोटि कण्ठ गरौँ ठुलो स्वरले। त्योभन्दा तल 빈칸에 맞는 표현을 골라 대화를 완성하세요। पुरा गर्नुहोस् भनेको छ। अब 1 번 1 नम्बरमा हेरौँ। 체류 가능 डडड 는 चाहिँ उन चाहिँ 어디에 나와 있어요? कहाँ देखेको निस्केको छ भनेको कहाँ लेखेको छ भने के? 어디에 나와 있어요? कहाँ निस्केको छ भनेको मतलब कहाँ लेखेको छ। अब 체류 가능 के हो भनेको थाहा छैन, खिगान हो कि हैन अब वेसु हो कि के हो थाहा छैन। तल भनेको छ 외국인 등록증 뒷면에 विदेशी परिचय पत्रको पछाडिमा चाहिँ 날짜와 적혀 있어요। मिति चाहिँ छक्दा भनेको लेख्नु, छक्दा भनेको लेख्नुबाट 적혀 있어요 भनेको लेखिएको छ, लेखिएको छ। भनेपछि आइडी कार्डको 외국인 등록증को पछाडि के लेखेको हुन्छ भनेर भन्दा कतिदेखि कतिसम्म बस्न सक्छ भनेर लेख्ने हो नि हैन। हामी स्कुलको आइडी कार्डको तल अथवा पछाडि त्यस्तो लेखेको हुन्छ नि पहिला पहिला, अहिले पनि। अब हेर, त्यसकारण 체류 가능 기간 बसाइको सम्भव अवधि चाहिँ कहाँमा लेखेको छ भनेको कुरा। अब अथवा जस्तै अब यहाँ 횟수 पनि पालो आउन सक्छ, तर यो भनेर होइन कि 체류 가능 횟수는 어디에 나와 있어요? कहाँ लेखेको छ? 우리는 몇 번 옮길 수 있어요? 공장을 होइन। हामी चाहिँ कारखाना कतिचोटि चेन्ज गर्न सकिन्छ भन्ने कुरा आयो भने 횟수 भयो नि। अघि हामीले यहाँ पढाएको थियो नि 횟수, यहाँनिर होइन 변경 가능 횟수। अब यहाँनिर चाहिँ हामी कति बस्न सकिन्छ 변경को कुरा आयो भने त्यो भयो भने यहाँ चाहिँ 체류 가능 기간 अवधि होइन त। त्यसकारण 정답은 1번입니다। तैपनि त्यो कहाँ लेखेको हुन्छ भन्दा 외국인 등록증को पछाडिपट्टि लेखेको हुन्छ। ल अब हेर दुईमा हेर डट खिगानुन अवधि चाहिँ 연장 하려는 थप गर्ने सारामी मान्छे चाहिँ तारो सिन्चङले हो, छुट्टै निवेदन गर्ने हो, छुट्टै निवेदन गर्ने हो। अवधि थप गर्ने मान्छेले चाहिँ छुट्टै निवेदन गर्ने हो, तारो छुट्टै सिन्चङले हो निवेदन गर्ने हो भनेर भन्दाखेरि के भनेर थाहा छैन। यहाँ तल भनेको छ आनियो होइन खुगन, त्यो कुरा चाहिँ इलानुन खुनमुजिए काम गर्ने ठाउँको सात जुगा साउजीले चाहिँ सिन्चङे हो निवेदन गर्ने हो। साउजीले सिन्चङ गर्ने भनेपछि खेया खिगान सम्झौताको अवधि, छुयब खिगान रोजगारको अवधि। साउले थप गरिदिने भनेको के हो त? खेया किगान गर्ने हो। छुयब त कामदारलाई गर्न चाह्यो भने हुनेको कुरा हो नि, हो के र? अब कामदारले चाहिँ खेया गर्न चाहेर साउले गर्दैन भने पाइयो त? पाएन। त्यसकारण खेया खिगानुल यन्जाङ आर्यनन सारामी तारो सिन्चङले हो छुट्टै निवेदन गर्ने हो भनेर भन्दाखेरि पर्दैन। त्यो त कसले गरिदिन्छ? साउले गरिदिन्छ। बुझ्नुभयो नि? त्यसकारण 정답은 1번입니다। 3번 3 नम्बर हेरौँ। 체류 기간 बसाइको अवधि डट डट सिन्चङुन निवेदन चाहिँ 어디에서 해요? कहाँबाट गर्छ भनेर भन्दाखेरि 출입국 관리 사무소मा गर्ने हो, हो के र? भिजा हान्ने त्यो सबै 외국인 등록증 दिने सबै बनाउने कामहरू चाहिँ केले गर्छ? 출입국 관리 사무소ले गर्छ। 체류 기간 신청 के को 신청? 연장 취업 थपको निवेदन हो कि रोजगारको निवेदन? 체류 기간 취업 त कहिले पनि हुँदैन, त्यस्तो शब्द नै बनेको, त्यस्तो शब्द नै छैन। 체류 기간 취업 भनेको हुँदै हुँदैन। 체류 기간 연장 बसाइको अवधि थप गर्नेको कुरा हो नि, बसाइको अवधि रोजगार गर्ने भन्ने शब्द त्यसरी मिल्दैन। त्यसकारण 정답은 1번입니다। ल हेर 4 नम्बर हेर, क्वेसन पढ्नु। 체류지 입증 서류 에는, 체류지 입증 서류 भनेको के हो? बसोबासको प्रमाणित गर्ने कागजात 입증 होइन त। 체류지 입증 서류 에는 어떤 것들이 있어요? प्रमाणित गर्ने कागजात चाहिँ के छ त तपाईँसँग बसोबास गर्ने? अघि मैले भनेको थिएँ नि दुईटा कुरा हुन्छ। घरमा बसेछ भने घर भाडाको सम्झौता पत्र हुन्छ, होस्टेलमा बसेछ भने होस्टेललाई तिरेको पैसा खिसुक्सा बी तिरेको यङसुजुङ हुन्छ नि, हो के र? ल अब हेरौँ यहाँ खजु आगो इसमुल छुङबिङ आनन्द भनेको लामो समय, खजु आधा भनेको लामो समय बसोबास गर्ने, 6 महिनाभन्दा बढी बसोबास गर्यो भने गजु होइन, 6 महिनाभन्दा कम बसोबास गर्यो भने फी गजु, अगाडि फी।
फिगजु 6 वर्ष होइन, 6 महिना, 6 महिनाभन्दा बढी बसोबास गरेकोलाई चाहिँ खजु, 6 महिनाभन्दा कम बसोबास गरेकोलाई चाहिँ फिगजु। त्यो छुट्याउँदाखेरि त्यसरी छुट्टिन्छ। अब हेर यहाँ खजु आएको इसुमुल भनेको बसोबास। अब यसमा चाहिँ लामो समय बसोबास भने नि हुन्छ, डाइरेक्ट बसोबास गरेको इसुमुल भएको अवस्थामा चाहिँ छुङबिङ आनुन भनेको चाहिँ प्रमाणित गर्ने, प्रमाणित गर्ने डट डट थुङ्गी आदि चाहिँ फिरे आवश्यक पर्छ। अब प्रमाणित गर्ने, बसेको प्रमाणित गर्नलाई के के कागजात चाहियो? इम्देचा खेयाक्स, घर भाडा सम्झौता पत्र हो नि होइन। छाजिन छुल्कु खाक्छ भनेको स्वेच्छाले स्वदेश फर्कनेले त मतलबै भएन नि होइन। ल त्यसकारण 정답은 1번입니다। ल थेवा 1 कुराकानी 1। 대화 1에 보면 리안와 두안씨 두 사람이 대화했습니다. दुईजनाको कुराकानी छ। हेर हो, रियानले भन्छ, क्वेसन पढ्नु के लेखेको छ? तुहानसी खेयाक 연장했어요। तुहानजी सम्झौता चाहिँ थप गर्नुभयो, सम्झौता चाहिँ थप गर्नुभयो भनेर भन्दाखेरि तुहानले भनेको छ ने हजुर। सम्झौता थप गर्ने कोसँग? साउजीसँग। सम्झौता खुल्लो केयाक गर्ने साउजीसँग हो नि, हो कि न? हो, त्यसकारण थप गर्नुभयो त, साउजीसँग एग्रिमेन्ट गर्नुभयो? ने हजुर गरे। छिनान्दारे खेया खिगानुल कुन्नास, गएको महिनामा चाहिँ सम्झौताको अवधि चाहिँ सकिएर छेकेया खेसयो, पुनः सम्झौता गरे। छे खेया, खेयाक भनेको सम्झौता, छे खेयाक भनेको पुनः सम्झौता चाहिँ गरे भनेर भन्दा रियानले भन्छ खुरे हो, हो र गरिसक्नुभयो, अचम्म होइन, गरिसक्यो यति फास्ट। अब गएको महिना पनि सिद्धिसक्यो त नगरे त इलिगल भइन्छ नि फेरि, हो र। छेकेयाको लाम्यन पुनः सम्झौता गर्यो भने चाहिँ छेरुकी कानुन बसाइको अवधि चाहिँ छादोङरो यन्जाङ देनुङ गयो, बसाइको अवधि भिजाको डेट चाहिँ छादोङ भनेको अटोमेटिकली भनेको के हो? आफै अटोमेटिकली के। अब सम्झौता गरेपछि बसाइको भिजाको डेट पनि अटोमेटिकली आफै यन्जाङ देनुङ गयो, थप हुन्छ हो, यन्जाङ प्लस हुन्छ हो भनेर भनेको छ। भनेको साउसँग सम्झौता गर्ने बित्तिकै भिजाको डेट पनि अटोमेटिकली बढ्छ हो भनेको छ। बढ्छ? बढ्छ होला। नयाँ विद्यार्थी बढ्छ कि बढ्दैन? सम्झौता गरेपछि किन बढ्दैन? सम्झौता गरेपछि बढ्छ कि बढ्दैन? तर छादोङ र यन्जाङ देनुङ गयो अटोमेटिकली पासपोर्टमा भिजा हानेर वेगुकिन दुङनोक्चुङ बन्ने हो र? के हुनु पर्यो? कहाँ जानु पर्यो? सुलिपको गाली सामुसँग भिजा थप्नलाई साउसँग एग्रिमेन्ट भएपछि अनि हामी छुलिपको गल्ली सामुसम्म गएर अनि त्यो भिजाको डेट थप्ने हो, बुझ्नुभयो नि? छादोङ र देनुङको हानियो। तपाईँहरू कोरियन भाषा पढ्दैमा छादोङ र हानगुके खालसु इच्छा हो? कोरियामा अटोमेटिकली त्यतिकै जान सकिन्छ? सक्दैन। के गर्नुपर्छ? मोया दियो, सियमे हाप्के गेया दियो, सियमे हाप्के खाजा माजा जामाजा होइन। को इपिएसमा चाहिँ पास गर्दैमा गर्ने बित्तिकै ने बित्तिकै हाजा माजा गर्ने बित्तिकै फारो हानगुके खालसी छ, सिधै कोरियामा जान सकिन्छ? आन्यो खालसु मोथे जान सक्दैन। अत के याद दियो? के गर्नुपर्छ? साजाङनिमी पोबाया दियो, साउजीले छान्नुपर्छ। साउजीले छानेपछि मात्र ट्रेनिङ लिने, मेडिकल गर्ने, अरू अरू सिस्टम अगाडि बढ्नुपर्छ ने हुन्छ। हेर हो, छादोङ र यन्जाङ देनुङ गयो अटोमेटिकली थप हुन्छ हो भिजा भनेर भन्दाखेरि खुगन हानिरे हो, त्यस्तो त होइन रे, रे रागो हे हो होइन त? रागो आधा पढेको छ कि छैन? रागो आधाको सर्टकट के हो? रे हो। त्यसकारण खुगन हानिरे हो, त्यस्तो त होइन रे, अटोमेटिकली त हुँदैन रे। तारो छेरु किकान यन्जाङ अगारुल फादाया हो, छुट्टै बसाइको अवधि चाहिँ थपको अनुमति चाहिँ फादाया दियो, पाउनुपर्छ होइन त? छुट्टै लिनुपर्छ। त्यहाँ साउजीसँग एग्रिमेन्ट गर्ने बित्तिकै अटोमेटिकली त्यो हुने चाहिँ होइन भनेर भन्दा रियानले भन्छ खुरत गुन्ने हो, ए त्यस्तो पो हो, मलाई त थाहा छैन, म त अटोमेटिकली हुन्छ भन्ठानेको भनेको त्यसको भाव त्यहाँ बुझ्न सकिन्छ। खुरत गुन्ने हो भनेपछि त हो क्या र, ए त्यस्तो पो हो खुरम, त्यसो भए यन्जाङ हगानुन थपको अनुमति चाहिँ आजिक आनफादुन गयो, अहिलेसम्म पाएको छैन हो, पाएको छैन भनेर भन्दाखेरि ने हजुर हो, 체류기간 만료 전까지만 받으면 돼요. बसाइको अवधि माल्यो भनेको सकिनु, माल्यो देदा भनेको सकिनु परेछ अगाडि। माल्यो छन्काजी सकिने अघिल्लो दिनसम्म भनेको सकिने दिनसम्मको कुरा गरे हो। सकिनु जस्तै आज मेरो 24 तारिकमा सकिन्छ भने 23 तारिकमै गर्नु भनेको होइन, सकिने दिन अघिसम्म होइन त। माल्यो छन्काजी सकिनु अघिसम्म भनेको 24 तारिकमा सकिन्छ भने 24 तारिकसम्मै काजी फादुम्य थियो पायो भने हुन्छ। 저는 한국에 온 지 म चाहिँ कोरियामा आएको 3년이 됐기 때문에 3 वर्ष भएको कारणले 따로 준비해야 하는 서류가 좀 있더라고요. छुट्टै तारो भनेको छुट्टै तयारी गर्नुपर्ने कागजात चाहिँ 좀 있다고 अलि छ भनेर 있더라고요. छ भने छ रे हैन, अलि 좀 있더라고요. अलिकति हुँदा रहेछ भनेको, अलिकति छुट्टै अरू कागज पनि हुँदा रहेछ। म चाहिँ 3 वर्ष भइसकेको कारणले त्यो भनेको के चाहिन्छ भनेर भन्दा साउजीसँग सम्झौता गर्नु पर्यो, त्यो कुराहरू डकुमेन्ट चाहिँ बुझाउनु पर्ने भएकोले खुरेछ। त्यसैले ओनुल खोयोङ चियोन सेन्टय खा बोरेको हे हो। त्यसैले आज चाहिँ खोयोङ चियोन सेन्टर भनेको रोजगार सेवा सेन्टरमा चाहिँ खाबोरेको हे हो, गएर हेर्ने हो। रेगोको पछाडि हात हान्ने हो, हो कि न? जाने विचार छ, जाने हो। किन जाने हो? थप गर्नलाई जाने हो? किन जाने हो? अनुमति लिनलाई जाने त भिजा थप दिने कसले भनेको? छुलिपको ग्वाली सामुसोले। त्यसो भए खोयोङ चियोन सेन्टरमा केलाई जाने? रोजगार सेवा सेन्टरमा गए जाने हो। किन जाने भन्दा त के के चाहिन्छ, के के गर्नुपर्छ भने त्यहाँ सेवा लिन जाने हो हैन, सल्लाह लिन जाने हो। त्यसकारण खोयोङ चियोन सेन्टर खाबोरेको हो। त्यहाँ गएर केही पनि हुनेवाला छैन। मैले चाहिँ के के तयार गर्नुपर्छ, 3 वर्ष भयो नि त, अब के के तयार गर्नुपर्छ बुझ्नको लागि चाहिँ त्यहाँ जाने हो। त्यसपछि चाहिँ छुलिपको ग्वाली सामुसम्म गएर कहाँ कहाँ के के गर्नुपर्छ गर्ने हो। बुझ्नुभयो नि? फेरि दोहोऱ्याएर यही कुरा भन्नु पऱ्यो भने मजा आउँदैन विद्यार्थी। ल हुन्छ, ल हुन्छ। माथिबाट तारासय थुआन्सी थुआन्सी 계약 연장했어요? 두한씨 계약 연장했어요? 네. 지난달에 계약 기간이 끝나서 재계약했어요. 그래요? 재계약을 하면 체류 기간은 자동으로 연장되는 거예요? 재계약을 하면 체류 기간은 자동으로 연장되는 거예요? 따라서 그건 아니래요. 그건 아니래요. 따로 체류 기간 연장 허가를 받아야 해요. 따로 체류 기간 연장을 받아야 해요. 따라서 그렇군요. 그렇군요. 그럼 연장 허가는 아직 안 받은 거예요? 그럼 연장 허가는 아직 안 받은 거예요? अझसम्म लिनुभएको छैन हो? त्यसो भए थपको अनुमति ने हजुर हो। 따라서 네. 체류 기간 만료 전까지만 받으면 돼요. 체류 기간 만료 전까지만 받으면 돼요. 저는 한국에 온 지 3년이 되기 때문에 따로 준비해야 하는 서류가 좀 있더라고요. 그래서 오늘 고용지원센터에 가보려고 해요. 따라서 그래서 오늘 고용지원센터에 가보려고 해요. 네, हुन्छ. 두 사람 두 사람 연습하세요. दुई दुईजना। 어휘마 हेऱ्यो भने 체류 자격 बसाइको योग्यता, भिसाको योग्यताको कुरा होइन त। अब हेरौँ त्यसमा के के छ। 체류 자격 भनेको बसाइको योग्यता, भिजाको योग्यताको कुरा। हाबब 체류 भनेको लिगल्ली बसाइ, हाबब भनेको लिगल्ली, फुलबब गर्यो भने इलिगल्ली पढेको छ नि होइन। हाबब 체류 लिगल्ली बसाइ, लिगल्ली बसाइ भनेको साहुसँग एग्रिमेन्ट गर्ने सबै कुरा लिगल्ली हुन्छ, इलिगल भनेपछि अलग्ग बस्दैपछि सकिएको त है। अब फुलबब छेर्यो भनेको इलिगल भइहाल्यो। छेर्यु छाग्यक वे वाल्दोङ, छेर्यु छाग्यक भनेको हो बसाइको योग्यता। तपाईँलाई कोरियामा के भिसा दिएको छ, के भिसा अनुसार बस्नलाई तपाईँलाई योग्यता दिएको छ, त्योभन्दा वे भनेको बाहेक, बाहिरको वाल्दोङ भनेको क्रियाकलाप। तपाईँलाई कामदार भिसामा दिएको थियो, यहाँ हेर्नु न चित्रमा पनि छ नि, तपाईँलाई कामदार भिसामा भिसा दिएको थियो। खेपाप भनेको अब यहाँ खेपाप यतापट्टि गएर पसलमा गएर बस्दैछ, पाउँदैन। त्यही भएर बसाइको योग्यताभन्दा बाहिरको क्रियाकलाप। ल हेर हो, छाग्यगुल फुयो आधा भनेको योग्यता चाहिँ के हो? दिनु। फुयो आधा दिनु कसले दिएछ? छुलिपगु ग्वाल्नी सामुसोले दिने हो हैन, दिएछ। अनि फात्ता गरे, फुयो फात्ता गरे उसले दियो, हामीले लिने हो फात्ता। ल अब हेर, छाग्यक वेदुक आधा, छाग्यगुल वेदुक आधा के हो? के गर्नु? प्राप्त गर्नु। अब त्यहाँ अब फुयो आधा गरेपछि वेदुक आधा प्राप्त गर्नु। छाग्यगुल फ्यङ्ग्यङ आधा परिवर्तन गर्नु। अब हेर्नु, भिसा परिवर्तन गर्नु, E9बाट F6 गरेको छ नि हैन, E9 visa चाहिँ हामी जाने हो। हामीले एकचोटि पढाए पनि छन्मुन किसुल भनेर पढाएको थियो नि, के हो छन्मुन किसुल? दक्ष सिप हो के र। अब फिजन मुन गरेन, अगाडि फी आएन, फिजन मुन गरेन अदक्ष, त्यतिखेरै मैले लेखाइदिएको थियो, याद छ कि छैन? फिजन मुन, हामी E9 visa भनेको फिजन मुन हो, फिजन मुन छिय अदक्ष रोजगारको भिसा हो। हामीसँग केही पनि दक्ष सिपमा जाने होइन, हामी अदक्ष कामदारको रूपमा जाने हो। त्यही भएर हाम्रो भिसा के हुन्छ? E9। अब हेर, F6 भनेको चाहिँ ख्यरन इमिन भनेको चाहिँ त्यहाँ गएर त्यहीँको नागरिकसँग बिहे गर्यो भने भिसा चेन्ज हुन्छ, F6। ल हुन्छ, त्यो चाहिँ छाग्यागुल प्यङयाङ आधा। तल हेर, छुङबाङ आधा भनेको, छुबाङ आधा भनेको के हो? देश निकाला गर्नु। फलकुमुल लेदा भनेको के हो? जरिवाना तिर्नु। खाङजे छुलगुगुल थाङादा जबरजस्ती देश निकाला गर्नु। उयो हेरेर समातेर कोरियाबाट फुत्तै फाल्दैछ। ल खाङजे छुलगुक जबरजस्ती। छाजिन छुलगुक आधा भनेको स्वेच्छाले चाहिँ स्वदेश फर्कनु होइन त। ल माथिबाट तारा छेर्यु छाग्यो, छेर्यु छाग्यो, हापप छेर्यु, हापप छेर्यु, फुलपप छेर्यु, फुलपप छेर्यु, छेर्यु छाग्यक वे वाल्दोङ, छेर्यु छाग्यक वे वाल्दोङ, छाग्यगुल फुयो आधा, छाग्यगुल फुयो आधा, छाग्यगुल हेदुक आधा, छाग्यगुल हेदुक आधा। तर चाहिँ छाग्यगुल फ्यङ्ग्यङ आधा, छाग्यगुल फ्यङ्ग्यङ आधा, छुबाङ देदा, छुबाङ देदा, फल्गुमुल लेदा, फल्गुमुल लेदा, खाङजे छुलगुगुल थाङादा। थाङादा भनेको पाउनु भनेर अस्ति नै पढेको छ नि है, थाङादा। त्यसकारण जबरजस्ती देश निकाल पाइयो, म चाहिँ जबरजस्ती देश निकाल भयो भनेको अर्थ। तर चाहिँ खाङजे छुलगुगुल थाङादा, छाजिन छुलगुक आधा, छाजिन छुलगुक आधा। ल भोलि आउँदाखेरि यो मिनिङहरू सबै कण्ठ गरेर आउनु होला है त। ए 오늘 여기까지 수고하셨습니다।